साथीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हाम्रो लास्ट रोपाइ, आज चाहिँ हजुर आज चाहिँ हाम्रो लास्ट रोपाइ, बियाड रोपेको आज चाहिँ तपाईहरुलाई देखाउँछु म।
भित्र उसो घाँस त्यसै राख्ने बिमा। हँ? भित्र हालिदिएका त्यो बिग्रिएको कति।
आज चाहिँ बियाड रोपाइ भयो, आज सकियो हाम्रो रोपाइ। आज चाहिँ यिनीहरू चाहिँ यति घाममा रोप्न आएको के, खाना पनि खाएको छैनन् गरे, घाममा रोप्न आएको, रोपेर सकेर जाने गरे। खाना खाना आज फेरि घाम चर्क्यो कति। तपाईहरुले त कोही कोहीले त कति खाली छोडिदिनु भयो है बिचबिचमा। ऊ त्यहाँ कसले नि फेरि त्यहाँ तल एक मुठी रोपिदिनु भएको,
बिउ बढी छ नि मोटै लगाइदियो क्या।
कहाँ बिउ बढी भयो, त्यत्रो कहाँ फल्छ त, बरु बाहिर निकालेर राखिदिनु पर्छ।
ए फल्दैन है अलि पातलो है।
म त दामादलाई के अरे हिलोले खान्छ, एक मुठी राखिदिनु भनेको, त्यही राखिदिएको होला भनेको।
अरे त्यो मऱ्यो भने त्यही उखाडेर सार्नुपर्छ।
सार्न त पर्छ, त्यही पनि पछि
तपाईँ रोप्नु सब टिकटक बनाउँदैछ अपन अपन बात जतो।
त्यही भएर एक मुठा एउटा खेतमा हानिदिन्छ कुनै कुनामा।
हो तब मर्ने बेला सार्ने। त्यहीँबाट झिक्दै रोप्दै।
अति कम्ती मरबिया उधान फर्तै रे।
अरे सही कलम बनाउँदै साह्रो लागि।
कलम तू बना रहल।
सोपर कैला एक खाइ छोरा कम दे।
रोपाइ हेर्नु न, यस्तो मजाको सुताएर रोप्ने।
मर गेली त उहे उखाडेको सार देते। ओ साथी,
दामादजी एक्लै हो,
हजुर एक्लै हो।
एक्लै साथी भएनन्। छोरा बुढीले हेर्दैछन् भने के भन्न चाहनुहुन्छ भन्नुहोस् भन्ने।
हेर्छ हेर्छ
हो त्यहाँ माजामा भोकै राख्दै त एक मुठी हो माजामा।
हो त्यहाँ माझामा एउटा मुठा राखिदिनु गरे भकारी।
आधा मुठा एउटा मुठा आधा मुठा हो त्यहाँ माजामा।
उयो रातो टी सर्ट लाउनु दाइ थिम राख्ने हुन्छ। अँ हो त्यही एक मुठी राखिदिनु हो त्यही।
राख दे। देख्लो अब अपने कैसे धरेला
त्यो धेरै फल्छ गरे के।
उहे न
आधा मुठी धेरै
खाना न।
भयो भयो के, भयो के राखिदिनु भयो, राखिदिनु भयो।
हो त्यो माथि हो त्यहाँ माजामा। ए
हाम्रो पहिले पहिलेदेखिको चलन के, बिचमा मुठा राखेर फुल राख्ने चलन हो के अरे। अब हामीले रोप्दा त फुल राख्थ्यौँ के अरे, अब यहाँ दाइहरूले रोप्दा चाहिँ फुल राख्ने चलन छैन। कति मजाले भकारी रोपेर फुल गराउँथ्यौँ के अरे हामीले त। तपाईँहरू यहाँ रोपेर कता जानुहुन्छ?
टाल खेत रोप्नु।
खाना नखाने, खाना नखाइकन?
अब हजुरले 1 किलो खुट्टा टाउको पैसा दिनु, हामी त्यही बुझाएर खान्छौँ।
दिनु हामी हरियाली फोट्दैन हामीहरूले।
त्यसो भए एक किलो खुट्टा, एक किलो खुट्टा चाहिने भए यो छेउछेउको सबै निकालिदिनु, आमा खुसी भएर त्यसै दिनुहुन्छ।
हरियरी छ देखो, हरियरी छ।
हो मासु नदिएपछि खुट्टा टाउकोले पनि मान्छ।
सुन्नुभयो? सुन्नुभयो?
सुन्नुभयो हजुर, सुन्नुभयो।
एक किलो खुट्टा टाउको चाहिने भने यो छेउछेउको सबै निकालिदिनु, आमा खुसी भएर त्यसै दिनुहुन्छ। दामादले उता रोपिसकेको है त छेउछेउमा।
पुरा झाले झाँक्यौ यो किनारमा।
आमा रिसाउनु भयो, रिसाउनु भयो भने दिनुहुन्न, खुसी हुनु भयो भने दिनुहुन्छ।
किन रिसाउनु भएको? मैले यहाँ भित्र सुसार परेर आएको
त्यो
न है।
आज लास्टमा नि
आमा
यो भित्र घाँस क्या मल हुन्छ मल।
हरिहराई गरे रोप्दाखेरि तपाईँहरूको रोपेको मासु चाहियो गरे, लास्टमा हरिहराई खुट्टा टाउको चाहियो गरे। गाह्रो छ पैसामा काम गराउन नि गाह्रो छ, यस्तो गाह्रो साथीहरू।
अनि कति होला पैसा यो
तपाईँहरूकोतिर माग्नुहुन्छ कि नै? हाम्रोतिर यस्तो सोझो भएर हो क्या, बार बार माग्नुहुन्छ यस्तो।
सबै टिकटकमा जान्छ हो साथीहरू, के
हाँसी हाँसी दामाद चाहिँ नबोलेको यहाँ जान्छ भनेर नभनिकन अरूलाई चाहिँ थाहा नभएर होला के अरे खुट्टा टाउको भनिरहनु।
उयो साइडमा के डम्मै झारे झाँस हो के हो यता
धेरै नल्याउनु के खुट्टा टाउको
यस्तो छ, जतिखेर सुकै मासु खोज्ने, पैसा दिएर काम अराउन पनि गाह्रो छ। जतिखेर नि मासु चाहिने गरे, रक्सी चाहिने गरे।
पुरा झारे झाँसेको हो त किनारतिर मान्छे
रक्सी त 4-5 बोतल त मैले दिइसकेँ, रक्सी 5 बोतल कस मात्रै 5 बोतल गइसक्यो,
पानी
अझै पनि पुग्दिनँ। गाह्रो छ साथीहरू काम गराउनलाई पनि।
घाउ नेकेको छ हामी
यस्तो छ।
झरै गाडी।
त्यस्तो अल्को अल्कोमा धान रोपेर न धान हुन्छ न त झार।
अन्त चाहिँ आज हरिहरै मागिराखेछन् कि यहाँ हरिहरै मागिराखेछन्।
ए झाक थोप रे, झाक थोप। राम्ररी मिला दे, राम्ररी राम्ररी काम गरी।
ल यतातिर सबै जोताएर अर्डर छरिसक्नुभयो।
1.5 किलो खुट्टा टाउको अति बढ़िया मिला।
यतातिर चाहिँ अरूहरूको पर्छ। यो चाहिँ यो यहाँ चाहिँ
ओ आबो भयो।
10 धुरो कि यो चाहिँ यहाँ चाहिँ सधैँ अर्डर लाउनुहुन्छ कि, अनि अर्डर लगाएर छोड्नुहुन्छ।
खेले यस्तो गर।
यहाँ अर्डर स्याहार्दा मात्रै आउनुहुन्छ, अरू बेलाखेरि आउनुहुन्न। यस्तो छ। यता फेरि यहाँ मकै यो छुट्टै अर्काको छ। यहाँ मकै तपाईँहरूलाई अस्ति नै पनि देखाइसकेँ मैले मकै।
हरिहरी पनि 1 किलो आउँछ खुट्टा टाउको तिमीहरूलाई बनाएर खुवाइदिनु।
ए यस्तो
त्यहाँ गएर भुकै गर्न यो काम ठेकदार तिमीहरू
खुसी भयो।
राम्रो छ, एक मिनट बस्न पाउँदैन। यहाँ लग त्यहाँ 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 गर्दा।
बढ़िया छ, राम्रो छ। केतना केतना बिउ देले है तू सब के देख धरे छै धान काम करते
त्यति रोपेको उता माछामा ऊ भएको छैन के, उता
एकदम थोड़ी थोड़ी दही लग गर।
अहिले तपाईँलाई उठाउँछु।
रोपेको मिलेकै छैन उता।
ओके गाइज, हाम्रो त रोपाइ सकियो, तपाईँहरूको नि सकियो होला। हाम्रो चाहिँ लास्ट अहिले चाहिँ ढिलो भयो, लास्ट भयो होला, हामी त लास्ट भयो अहिले चाहिँ। एकदम पानी नपाएर, पानी पनि पाइएन। अनि के गर्यो, अनि पानी पनि पालो लगाइदिनु भयो के, अनि त्यही भएर पानी नपाएर यति ढिलो भयो। रोपाइँ चाहिँ अलि छिटो भएन, नभए सधैँ अस्ति नै त पहिले चाहिँ रोपिसक्थ्यौँ, अहिले चाहिँ ढिलो भयो। अनि त्यही पनि धन्नै अब रोपिदिनेमा अब मान्छेहरू आउनुहुन्छ के अरे भनेर अनि आनन्दै नै भयो। म चाहिँ थुप्रै भयो गाइजहरू, 3-4 वर्षै भयो होला होइन 5, बाबु पाएबाट 5-6 वर्षै भयो कि म चाहिँ खेतमा जानु परेको छैन। यस्तै रोप्यो, त्यो आलीमा बस्यो, यसो हात कम्मरमा राखेर हेर्दै बस्दै गर्ने। खेत रोप्न परेको छैन, पैसाले रोपायो सबै। आमाले पैसा दिनुहुन्छ, सबै खेतराले रोपाउने। मेला हिँड्नु पनि पर्दैन। म चाहिँ मेला हिँड्नु भने अब यहाँ घरमा खाना पकाइदिने मान्छे हुनुहुन्न नि त, आमाले सक्नुहुन्न, आमा मात्रै हुनुहुन्छ कि घर। अनि आमा र नानी बाबु, अन्त खाना पकाइदिने मान्छे हुनुहुन्न नि त, त्यही भएर फेरि बाख्रा पनि छ, घाँस काटिदिनु पर्यो, अनि आमालाई खाना पकाएर खुवाइदिनु पर्यो। अब 2-3 बजी त हामी त खाना पकाएर खान्छौँ। अब त्यतिखेर चाहिँ अब खाना पकाइदिने मान्छे हुन्नन्, अनि त्यही भनेर म चाहिँ मेला हिँड्दिनँ, मेला जान्न। अनि पहिला पहिला चाहिँ जान्थेँ, बोलाउनु पनि हुन्थ्यो, अचेल त हिँड्दैनन् भनेर होला कसैले पनि बोलाउनु हुन्न, जाँदा पनि गइन्न, जाने टाइम पनि हुन्न। त्यही भनेर हामीले चाहिँ खेतरालाई चाहिँ रोपाइन्छ। ल साथीहरू, हाम्रो दामादले केही भन्न छ अरे, घरसम्म पुर्याउन छ अरे बुढीलाई।
हेलो हेलो गाइस, म सर्लाहीबाट हजरियाबाट बोलेको क्या भाइ। जति मलाई चिनेको छ नि जति कमेन्ट र सेयर गरिदिनु के यो दिदीलाई, ल सब्सक्राइब पनि गरिदिनु ल।
सब्सक्राइब पनि गरिदिनु। यो चाहिँ दामाद भाइ मुसु मुसु हाँसिराख्ने, नबोल्ने, सर्लाहीको दामाद भाइ हो अरे के। ओके गाइस, सबैजनालाई भिडियो हेरिदिनु, सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Okay, bye bye.